दाजु नमस्कार।
नमस्कार,
तपाईँलाई सुरुमा हार्दिक बधाई। तपाईँ अब श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुभएको छ होइन त? अलिकति यसको बारेमा बताइदिनु न।
धन्यवाद। यस्तो छ, अब संसदीय पार्टीमा पदको खास कुरा त्यहाँ हुँदैन, त्यहाँ चाहिँ अब श्रम अगुवा भनिन्छ। र यो चाहिँ अब धेरै पहिलादेखि नै अब त्यो कुराहरू भइरहेको हो र नबोलिरहेको मात्रै हो। र मेयर साहबले अब त्यो तपाईँले अब भन्नु पर्यो भनेर चाहिँ अब भन्नुभयो। अनि एउटा हिन्दू भाषामा जस्तै उहाँले दिएको हरेक कुरा चाहिँ मेरो चाहिँ प्रसादको रूपमा लिने गरेको छु जे पनि। र उहाँले अब केन्द्रीय सदस्य जुन भन्नुभयो, खुसी लाग्छ मलाई। धन्यवाद छ मिडिया साथीहरूलाई पनि धन्यवाद।
जस खुसी हुनुहुन्छ तपाईँ होइन त?
खुसी अब किन भन्दाखेरि अब पहिला चाहिँ एउटा दलमा हुँदाखेरि चाहिँ मन चाहिँ यता थियो, मेयरहर्क सम्पाङपट्टि थियो, शरीर चाहिँ त्यहाँ थियो नि त। अहिले चाहिँ अब तन मन सबै कुरा शरीर यहाँ रहँदा चाहिँ खुसी छु म, खुसी छु।
खुसी हुनुहुन्छ।
अब धेरै अब जिम्मेवारी बढेको छ, काम गर्नु छ। श्रम अगुवा बन्नु भनेको चाहिँ त्यो सानो तिनोको कुरो चाहिँ हुँदैन फेरि। अब अरू दलमा भने चाहिँ अब म केन्द्रीय नेता हो, म चाहिँ प्रदेश नेता हो होइन या भनेर चाहिँ बोलेर चाहिँ तपाईँको अब होटलमा गफ गर्ने, पार्टी कार्यालयमा गफ गरेर चाहिँ बस्ने हुन्छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। त्यसैले जिम्मेवारी चाहिँ ठुलो हो विशेष गरेर, र काम कति गर्न सकिन्छ भन्ने चाहिँ महत्त्व राख्छ। र जसरी श्रमशक्ति पार्टीका केन्द्रीय अध्यक्षज्यूले एउटा विश्वास, एउटा टिम, एउटा पार्टीले जुन प्रकारको मप्रति पनि आशा राख्नुभएको छ त्यो पुरा गर्न सकौँ भन्ने मात्र मेरो चाहिँ रहन्छ।
जस्तो अहिले एकजना मान्छे पुरै भाइरल पनि बनेका छन्, मेयरहर्क साम्पाङले हिजो त्यो व्यक्तिलाई प्रमाणित गरेर देखाउनु भनेर चुनौती पनि दिइसकेका छन्। ती चुडाल भन्ने व्यक्तिले मेयरहर्क साम्पाङले ठुलो भ्रष्टाचार गरेका छन् श्रम गर्दाखेरि भनेर चाहिँ उनले आरोप लगाएका छन्। तपाईँ यो विषयलाई कसरी हेर्नु भएको छ?
मैले पनि त्यो ठ्याक्कै हिजै मात्र हेरेँ त्यो रवि चुडाल भन्ने, म त खासै नचिनेको मान्छे हुनु थाहा नै छैन। अनि यसो अनुहार हेरेको पुरै चाहिँ नि उसको बोली, उसको हावभाव मैले पनि हेरेँ नि त। जब त्यो चाहिँ नि मेयर हर्क साम्पाङज्यूको विरुद्धमा बोलेको सुनेँ अनि मेरो आँखा ठ्याक्कै त्यहाँ गएर मैले हेरेको, ठ्याक्कै अनुहार चाहिँ सुँगुरकै देखेँ मैले पनि है। त्यो सुँगुर पनि त्यो के भन्छ त्यो हर्रा सुँगुर क्या, हर्रा सुँगुर भन्ने हुन्छ नि त्यो जात, त्यस्तो देखेँ मैले। बोली पनि त्यस्तै रहेछ ताइ न त्यही। अनि साँच्चै नै यो मान्छे के हो त रहेछ भनेर मैले पछि उसको चाहिँ प्रोफाइल हेर्दाखेरि त मान्छे त सुँगुरै रहेछ नि त,
हजुर।
सुँगुरै रहेछ। अब सुँगुरले के नै भन्ने हो र। त्यो देखेँ मैले, त्यो जुन बोलेको छ त्यो कुनै पनि कसैलाई पनि के अरे दोषी जुन मिडियामा यो व्यक्ति चाहिँ यस्तो हो भनेर जुन भनिरहेको छ नि, उसले त्यसको प्रमाण ल्याउन सकेन भने कानुनी कटघरामा ऊ उभ्नुपर्छ। र उसको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ कुनै दलको एउटा सुँगुर रहेछ होइन, एउटा त्यो कुनै दलको। र उसको ब्याकग्राउन्ड मैले अध्ययन गर्दाखेरि युट्युबको साथीहरूले फोकटमा ल्याएका व्यक्ति अनुहार रहेछन्, काम पाँच पैसा रहेनछ, सामाजिक सेवामा केही पनि रहेनछ। यस्ता धतुरीले बोलेको कुराहरू होइन, मेयर हर्क साम्पाङलाई जुन प्रकारको आरोप लगाएको छ त्यो आरोप चाहिँ उहाँले चाहिँ पुरा गर्न सक्नु भएन भने होइन, आरोप जुन प्रकारले लाउनु भएको छ त्यो आरोपको चाहिँ उहाँले चाहिँ पूर्ति चाहिँ गर्नुपर्ने हुन्छ, होइन भने ऊ चाहिँ अब कानुनको कटघरामा उठ्नुपर्छ।
के यसको अब भनेपछि तपाईँ केन्द्रीय सदस्य भइरहँदाखेरि अब तपाईँले नै यदि उसले पुष्टि गर्न सकेन भने तपाईँले नै कानुनी कटघरामा उभ्याउनुहुन्छ त?
मजाक होइन नि। यो जुन यो के अरे रवि चुडाल भन्ने मान्छे ऊ आफै पनि चाहिँ नि बलात्कारको केसमा 3 महिना जेल बसेर आएको व्यक्ति,
हजुर। ए बलात्कारको केसमा परेको यो मान्छे?
उसको प्रोफाइलमा उसको त्यो स्टडी गर्दाखेरि हेरौँ न त्यहाँनिर सबै आइरहेको छ।
हजुर।
3 महिना चाहिँ नि बलात्कार केसमा चाहिँ जेल बसेर आएको मान्छे अनि दुनियाँ चाहिँ सामाजिक सेवा गर्ने व्यक्तिहरूलाई नानाथरी बोलेर आएको र एउटा युट्युबका केही अब छ नि त यो युट्युबका साथीहरू पनि यस्ता अनुहारलाई ल्याएर जुन प्रकारको एउटा युगलाई ल्याउने व्यक्ति जो श्रद्धेय एउटा नेता र श्रम अगुवा हर्क साम्पाङलाई जुन प्रकारको पुष्टि बेगरको आरोप लगाएको छ, त्यो आरोप चाहिँ उहाँले पुष्टि गरेन भने अब भेट्छ। त्यो चाहिँ
तपाईँको मन निकै कुडिए जस्तो लाग्दैछ मलाई। तपाईँको बोली अहिले यद्यपि तपाईँ बिस्तारो बोलिराख्नु भएको छ, तर तपाईँको भित्र आक्रोश ज्यादा उठिरहेको छ, आक्रोश रिस उठिरहेको जस्तो लाग्यो।
अत्यन्त पुष्टि बेगरको कुरा उहाँले भनिराख्नु भएको छ, 1 रुपियाँ त होइन 1 पैसा खायो भने म चाहिँ आत्महत्या, मेरो ज्यान चाहिँ त्याग्छु भन्ने मान्छेलाई यस्ता धतुरेले होइन, हुन त यो अपशब्द होला हामी जस्तो मान्छेले बोल्दा, यस्तो व्यक्तिले चाहिँ नि पुष्टि बेगरको आरोप लाउँदाखेरि कानुन छैन यो देशमा? कानुन त छ नि त, र कानुनको कटघरामा उभिनुपर्छ, यो मेरो मान्यता हो। र यो विषयमा ठुलो अब यहाँ चाहिँ अब बहस हुन्छ। यो मान्छे कानुन यो देशमा छ भने यो मान्छेलाई पक्रिनुपर्छ, त्यो छ। त्यस कारणले अब यो रवि चुडाल भन्ने व्यक्तिले जुन प्रकारको चाहिँ आरोप लगाएको छ होइन, पुष्टि गर्नु पर्यो है।
यदि पुष्टि भएन भने पार्टीले नै कारवाही सुरु गर्छ कि, जस्तो उजुरी हाल्ने, पार्टीले नै उजुरी हाल्ने त्यो काम सुरु गर्छ कि के कसो छ?
त्यो यसै गर्छ भनेर चाहिँ अहिले म भन्दिनँ, किनभने यसले पुष्टि 35 दिनसम्म गर्न सक्नुपर्छ।
हजुर हजुर।
35 दिनभित्रमा पुष्टि गरेर देखाउनुपर्छ। यदि पुष्टि बेगरको चाहिँ नि एउटा चाहिँ नि यो देशको एउटा उदाएको र यो देशकै एउटा भविष्य जुन उदाइरहेको छ हर्क साम्पाङ, जसलाई उसले चाहिँ नि फेतना टुप्पाको चाहिँ पुष्टि बेगरको आरोप लगाएर यसरी चाहिँ नि मिल्छ? यो देशमा के कानुन छैन? यो देश कानुन बिनाको देश हो। कानुनले कट गर्न उभ्याउनुपर्छ। हाम्रो एउटा चाहिँ नि देशकै एउटा चाहिँ नि परिवर्तनको लागि युग परिवर्तन, युगलाई जन्म दिने मान्छे युग हो नि हर्क साम्पाङ, जसलाई उसले आरोप लगाइरहेछ।
युग हो।
यो आरोप गर्ने व्यक्ति जो रवि चुडाल छ, जुन उसले मेयर हर्क साम्पाङलाई उहाँकै आफ्नो कर्मले बनाएको चाहिँ श्रम संस्कृति पार्कमा आएर खुट्टा ढोक्ने मान्छेले अहिले आएर कुनैको चाहिँ नि एउटा चाहिँ नि सुँगुर बनेर, हनुमानसम्म त राम्रो हुन्थ्यो नि त, यो त सुँगुर रहेछ नि त, कुनै दलको सुँगुर क्या, सुँगुर भनेपछि बुझ्यो होला नि त, खाएको साकोहरू चाहिँ उब्रेकोहरू चाहिँ सुँगुर रहेछ नि त।
सुँगुर रहेछ।
हनुमान भनेको त नेतालाई बोक्ने हो नि त, ऊ त सुँगुर दलको सुँगुर रहेछ।
दलको सुँगुर।
यो सुँगुरले त्यो पनि त्यो पहिला यो खालको सुँगुर चाहिँ यो धरान 15को यो सदन स्कुल अगाडि यत्तिकै लडिन्थ्यो क्या, 50-60वटा कुदिन्थ्यो क्या, त्यसलाई चाहिँ त्यसको त्यो चाहिँ त्यो भन्दो रहेछ हौ, के भन्छ, हर्रा सुँगुर भन्दो रहेछ क्या।
हजुर।
हर्रा सुँगुर चाहिँ त्यसरी चाहिँ नि जुन नानाभाती बोलेको छ, एउटा युग ल्याउने व्यक्ति हर्क साम्पाङलाई पुष्टि गर्नुहोस्, नत्र भने तपाईँ कानुनी कठघरामा अब उभिनुहुन्छ।
तपाईँले अघि जुन बलात्कारी पनि भन्नुभयो नि, होइन? फेरि तपाईँलाई उल्टै आरोप लगाउला नि फेरि, मलाई कसरी बलात्कारी भनिस् भनेर।
त्यो त उहाँ आफैले बोलिराख्नु भएको छ, उहाँ आफैले उसको स्टडी गरौँ न, उहाँ मुद्दा लागेर 3 महिना जेल बसेर बलात्कारी केसमा पसेर होइन, जोसँग निहुँ खोजिने रहेछ क्या,
अस्ति कुटाइ पनि खाएको थियो अस्ति।
छोरी मान्छेको कुटाइ खाएर होइन, यसरी चाहिँ असामाजिक प्राणी भएर हुन्छ। हुन त सुँगुर हो, अब त्यो त ठिकै पनि हो। हर्क साम्पाङ जस्तो मान्छेलाई यसरी भन्न मिल्छ? यसरी भन्नु त मिल्दैन नि त, मिल्दै मिल्दैन नि।
हजुर। त्यो त हो।
पुष्टि गर्नु पर्यो, अरू कुरो के होइन, पुष्टि गर्नु पर्यो। यदि पुष्टि होइन भनेदेखि तपाईँले गर्नुभएका सबै तपाईँको जुन जीवनमा जुन ब्याकग्राउन्ड, तपाईँको ब्याकग्राउन्डमा जति भएको घटनाहरू चाहिँ तपाईँ आफू चाहिँ त्यस्तो रहेछ भन्ने चाहिँ पुष्टि हुन्छ क्या। फेरि
यी चुडालको हिजो मैले भिडियो हेर्दै थिएँ, उनले भन्दै थिए तुरुन्तै मेयर हर्क साम्पाङलाई हतकडी लगाइहाल्नु पर्यो, तुरुन्तै हतकडी लगाएर जेल लगिहाल्नु पर्यो, यिनको हविगत पनि रवि लामिछाने जस्तै म देख्दैछु भनेर भन्दै थिएँ क्या। कुन चाहिँ आधारले चाहिँ भनेको होला दाजु, के चाहिँ भन्नुहुन्छ तपाईँ? रवि लामिछानेको जस्तै छ त मेयर हर्क साम्पाङको हविगत
म यो अनलाइन साथी टिभीबाट भन्न चाहन्छु, छिट्टोभन्दा छिटो हातकडी लाउनु पर्यो,
कि चुडाललाई चाहिँ होइन?
पुष्टि गर्नु पर्यो। त्यो हातकडी चाहिँ खेर जानु भएन है। अब हातकडी चाहिँ खेर जानु भएन, छिटोभन्दा छिटो है, छिटोभन्दा छिटो चाहिँ हातकडी लाग्नुपर्छ।
कसलाई? चुडाललाई? ती चुडाललाई
पुष्टि गर्नु परेन, पुष्टि गर्नु सक्नु पऱ्यो नि त मेयरहर्क साम्पाङलाई हातकडी लाउनुको लागि त।
हो।
त्यो हातकडी त लाग्नु पऱ्यो नि त। अनि यसरी चाहिँ मानहानि जुन भइरहेको छ मान्छेको चाहिँ एउटा चाहिँ नि यो देशको एउटा श्रम अगुवा, श्रम पितालाई यस्तो चाहिँ नि मानहानि, महाहानि गरिरहेको छ नि त यो व्यक्तिले त।
हो।
हटकडी लाग्नु पर्दैन, हटकडी लाग्नुपर्छ। मेरो हर्क साम्पाङजीले त भनिरहेको छ त, मैले एक पैसा खाएँ भने सुम्निमा पारुवाको कसम खाइरहेको छ होइन, म अहिलेको अहिले म मृत्युवरण गर्न परोस् भन्ने मान्छेलाई यसरी बोल्ने यो पागल हो कि सुँगुरै नै त हो। यसरी बोल्नु मिल्छ त? मिल्दैन नि त। उहाँले पुष्टि गर्नु पर्यो है, हातकडी लाग्नुपर्छ। त्यो हातकडी चाहिँ अब खेर जानु भएन, हातकडीको काम आउनु पर्यो, हातकडी लाग्नु पर्यो, कुरा त्यसो छ।
यिनले यी चुडालजीले के भनेका छन् भने मेयरहर्क साम्पाङलाई पागल पनि भनेका छन् होइन, मेयरहर्क साम्पाङलाई यस्ता यस्ता वर्डले चाहिँ पुरै प्रहार गरेका छन् क्या। अब तपाईँको त जस्तो मेयरहर्क साम्पाङ त यो देशकै एउटा सच्चा मान्छे, इमान्दार मान्छे, देशभक्त मान्छे हुन् नि त होइन। अघि तपाईँले भन्नुभएको छ मानहानि, कठोर मानहानि गरेका छन् यिनले भन्नुभयो तपाईँले, यो कुरालाई अलिक बढाइदिनुहोस्।
अब यो देश जब जलिरहेको थियो, यो देश नष्ट भइरहेको छ, यो देश भ्रष्टाचारहरूको मुखमा परिरहेको थियो, खाइरहेको थियो, चिथरिरहेको थियो, त्यस बखत म एउटा सपुत, म छोरा हुँ भनेर जुन छाती फुलाएर आफ्नो जीवनलाई कुनै पनि वास्ता नहेरिकन देशको लागि मरिमेट्ने एउटा भूमिपुत्रलाई जुन प्रकारले उहाँको त्यो मानमाथि, सम्मानमाथि उहाँले हानि गर्नुभएको छ नि, यो हानिको चाहिँ यो 2072 को कानुन अनुसार सजाय चाहिँ दिनुपर्छ भन्ने मेरो एउटा माग पनि हो। अहिलेको सरकार त छ, यस्ता चाहिँ एउटा सपुतलाई, एउटा युग नै ल्याउने एउटा महान व्यक्तिलाई यी मान्छेले के भन्दैछ? सम्पूर्ण दर्शक महानुभावहरूमा पनि यो भन्न चाहन्छु र जनताहरूमा पनि भन्न चाहन्छु, यस्ता मान्छेहरूलाई कानुनी कटघरामा उभाइएन भने कस्तालाई उभाउनु पर्ने हो त? त्यस कारणले म के भन्न चाहन्छु भने यो मान्छेले छिटोभन्दा छिटो कि सार्वजनिक रूपमा कि त मेरो हर्क साम्पाङकै कार्यकक्षमा आएर माफ माग्नु पर्यो खुट्टा ढोकेर नै, कि त पत्रकार प्रेसमिट गरेर माफ माग्नु पर्यो यो विषयमा। होइन भने यो विषय हुन त झ्यास हो है, एउटा सुँगुर झ्यास हो, तथापि यस्तो कुराले चाहिँ अब सञ्जालले गर्दाखेरि मान्छे त विभिन्न सुन्छ नि त, मान त हानि भयो नि त। यसको भरपुर चाहिँ यो व्यक्तिले गर्नै पर्छ, सार्वजनिक रूपमा माफ माग्नुपर्छ, मेरो हर्क साम्पाङकै कार्यकक्षमा आएर खुट्टै ढोक्नुपर्छ। यदि यो कुरा हुन सकेन भने चाहिँ यो देशमा अहिलेसम्म कानुन जिउँदो छ, यो कानुनले काठघरामा उठाउनुपर्छ, उभाउनुपर्छ। त्यो हातकडी जुन भनेको थियो त्यो हातकडी लाग्नुपर्छ। मेरो चाहिँ यो माग पनि हो। त्यस कारणले गर्दाखेरि यस्ता जुन व्यक्तिहरूलाई नि अलिक मिडियामा पनि विचार गरेर ल्याउनु उचित हुन्छ, किनभने यसले समाज भाँड्छ नि त।
समाज
असामाजिक व्यक्तिहरूलाई यसरी सञ्जालमा ल्याएर चाहिँ विभिन्न खालको नचाहिँदो खालको भाइरलले त समाजलाई बिगार्छ नि त। त्यस कारण हाम्रो समाज अझै पनि अचेत छन्। यस्ता व्यक्तिहरूमा चाहिँ नि यस्ता खालका चाहिँ नि लट्ठुलाई ल्याएर हो, यस्तो सुँगुरो ल्याएर चाहिँ यसरी प्रचार प्रसार गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि समाजलाई हानि हुन्छ। यस्ता असामाजिक व्यक्तिलाई मिडिया साथीहरूले पनि ल्याउनु हुँदैन भन्ने मेरो एउटा यो पनि मेरो माग हो। यस्तो गर्नु हुँदैन। सत्य तथ्य र आधारित जुन व्यक्तिलाई अहिले जुन यो जुन त्यो रवि चुडाललाई जसले इन्टरभ्यू गर्दै थियो त्यो व्यक्ति पनि त्यहाँनिर अब किन इन्टरभ्यू गर्यो त्यस्तो खालको शब्दमा, त्यो मान्छे पुष्टि गरेको छैन, तर त्यो भिडियो त भाइरल भयो नि त, यसको पुष्टि गर्न त टाइम लाग्ने भयो, समय खर्चिने भयो, दुनियाँ खर्च हुने भयो नि त, यसको जिम्मा कसले लिने त?
भिडियो भाइरल भयो।
त्यो पनि छ फेरि। अब उसको चाहिँ नि त्यो जुन युट्युबले जुन कुन चाहिँ युट्युब हो कि पत्रकार हो कुन चाहिँ साथीले होइन, युवा मञ्च नेपालले तपाईँको कन्टेन्ट त राम्रै बन्यो होला, तर हर्क साम्पाङको मान गएन, हानि भएन, होइन पुष्टि बेगरको मान।
युवा मञ्च नेपाल,
मैले गल्ती नै गरेको छुइनँ अनि म बिना पत्तामा चाहिँ नि सर्वोच्च अदालत धाउनु पर्दाखेरि मेरो खर्च जिन्दगीभर कति जान्छ, त्यो महिनौ जान्छ नि त। मेरो त समय बर्बाद हुन्छ, पैसा बर्बाद हुन्छ। मैले त्यो धाउने समयको मेरो चाहिँ नि इज्जत बचाउने समय, मेरो के अरे देशको लागि महान काम गर्ने समय त त्यहाँ त खर्चिन्छ नि त। यसको जवाफदेही को हुने त? त्यो मिडिया साथीलाई पनि म भन्न चाहन्छु, त्यो मान्छेलाई अब खोजेर माफ मगाउनु पर्यो सार्वजनिक रूपमा, कि त हर्क साम्पाङको सामु आएर खुट्टा ढोगेर माफ माग्नुपर्छ, म चाहिँ साँच्ची नै सुँगुरै हो, म यस्तै हो भनेर, कि आफूले आफूलाई पागल घोषणा गर्नु पर्यो, होइन भने कानुनले छिटोभन्दा छिटो चाहिँ हातकडी लाउनु पर्यो। यो मेरो माग हो।
अब अन्त्यमा हजुरको केही छ?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने अहिले जुन प्रकारको विशुद्ध श्रमशक्ति पार्टी एउटा उदय भएको छ र यो श्रमशक्ति पार्टीलाई चारैतिरबाट घेरा हानिरहेको छ र त्यो घेरा तोड्नको निमित्त चाहिँ यो 3 करोड जनताको साथले मात्र तोडिन्छ र फागुन 21 गते त्यो घेरा तोड्नको लागि आम देश विदेशमा रहनुभएका आमा दाजुभाइ तथा दिदीबहिनीहरू श्रमशक्ति पार्टी माटो चिन्हमा आफ्नो अमूल्य मत दिएर हर्क साम्पाङलाई यो देशको नेतृत्व गर्न जिम्मा दिन हुन हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद, धन्यवाद।
हस्।